यो रेडियो नेपाल हो। अब उषा लोहनीबाट समाचार सुन्नुहोस्। नेपाल राष्ट्र बैंकले मुलुकमा 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यसहित मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिले उच्च आर्थिक वृद्धि हासिल गर्न पुँजी निर्माण हुने क्षेत्रमा वित्तीय स्रोत परिचालन गरी उत्पादन क्षमता वृद्धि गर्ने नीतिलाई प्राथमिकतामा राखेको छ। कुल गृहस्थ उत्पादनमा आयातको अनुपात उच्च रहेको सन्दर्भमा बाह्य क्षेत्रमा भएको उपलब्धिलाई सुरक्षित राख्दै आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुग्ने गरी कुल आन्तरिक माग व्यवस्थापन गर्ने रणनीति मौद्रिक नीति मार्फत अघि सारिएको छ। चालू आर्थिक वर्षमा विस्तृत मुद्रा प्रदाय 12.5% र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5% सम्मले वृद्धि हुने प्रक्षेपण मौद्रिक नीतिले गरेको छ। बैंक दरलाई 7.5%मा यथावत राखी निक्षेप संकलन बोल कबोल दरलाई 5.5%बाट घटाएर 4.5% कायम गरिएको छ भने आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरलाई 50 आधार बिन्दु घटाई 6.5% कायम गरिएको छ। मौद्रिक नीति सार्वजनिक गर्नुहुँदै नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले मागमा हुने अधिक विस्तारले विदेशी मुद्रा संचित र स्थिर विनिमय दरमा बढ़ी दबाव नपरोस् भन्नेतर्फ सजग रही मौद्रिक नीति तर्जुमा गरिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज इटलीको रोममा संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्नुहुने कार्यक्रम छ। हिजो रोम पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले अतिकम विकसित राष्ट्रको अध्यक्ष मुलुकका प्रधानमन्त्रीको हैसियतले उक्त कार्यक्रमलाई सम्बोधन गर्नुहुने भएको हो। प्रधानमन्त्री प्रचण्डले आजै संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेस र बंगलादेशकी प्रधानमन्त्री शेख हसिनासँग द्विपक्षीय वार्ता गर्नुहुने भएको भेना स्थित नेपाली दूतावासले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रसंघको कार्यक्रमको साइडलाइनमा आज बंगलादेशकी प्रधानमन्त्री र राष्ट्रसंघका महासचिवसँग छुट्टा छुट्टै भेटवार्ता गर्न लाग्नु भएको हो। प्रधानमन्त्री प्रचण्ड इटालीमा रहँदा खाद्य तथा कृषि संगठन एफएओ का महानिर्देशक, विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपी का कार्यकारी निर्देशक र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष एडीआईएफ कार्यक्रमका अध्यक्षले पनि छुट्टा छुट्टै भेट गर्नुहुने कार्यक्रम रहेको छ। नेपाल भ्रमण रहेको चीनका सीपीसी केन्द्रीय कमिटिका राजनीतिक ब्यूरो सदस्य युवान जियाजुनको प्रतिनिधि मण्डलले राजनीतिक भेटवार्तालाई तीव्रता दिएको छ। चिनिया कम्युनिष्ट पार्टीका केन्द्रीय कमिटिका राजनीतिक ब्यूरो सदस्य युआन जियाजुन प्रतिनिधि मण्डलले हिजो राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गरेको छ। त्यस अवसरमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्ध मजबुत बनाउने विषयमा छलफल भएको राष्ट्रपतिका परराष्ट्र विज्ञ डाक्टर सुरेश चालिसेले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया नेता युवान जियाजुन बीच हिजै भर्चुअल संवाद भएको छ। यसै गरी प्रधानमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका रक्षा मन्त्री पूर्ण बहादुर खड्कासँग चीनका कम्युनिष्ट पार्टी सीपीसीका केन्द्रीय कमिटि राजनीतिक ब्यूरोका सदस्य युआन जियाजुनको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। भेटवार्तामा चिनिया कम्युनिष्ट पार्टीका नेता युवानले यस पटकको नेपाल भ्रमणको प्रमुख उद्देश्य सन् 2019मा चीनका राष्ट्रपति सी चिनफिङको भ्रमणको अवसरमा निर्णय भएका विभिन्न आयोजना तथा कार्यक्रमको व्यावहारिक कार्यान्वयनलाई सफल बनाउनु रहेको बताउनुभयो। रेडियो नेपालबाट अहिले बिहान 10 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
14 15 14 15 14 15 14 15।
बजारमा नयाँ गीत
छैन। नेपाल टेलिकमका विभिन्न सेवाका अफरहरू सस्तो, साह्रै सस्तोमा खरिद गर्न परेमा *1415# डायल गर्नुपर्ने रहेछ।
त्यही भएर कण्ठ पारिरख्या।
हो र दाइ?
त्यति मात्र हो र भाइ, नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि *1415# डायल गर्नुपर्ने रहेछ नि त।
14 15 14 15।
14 15 14 15 14 15 14 15।
मलाई पनि कण्ठै भयो दाइ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको हिजो बसेको पाँचौं दिनको बैठकमा सहमहामन्त्री र केन्द्रीय सदस्यहरू गरी 25 जनाले आफ्नो धारणा राख्नु भएको छ। यस्तै बैठकमा नेपाली कांग्रेसका तर्फबाट सरकारमा सहभागी विभिन्न मन्त्रीहरूले पनि आफ्ना मन्त्रालय अन्तर्गतका कामहरूको प्रगति विवरण प्रस्तुत गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा बोल्नुहुँदै सहमहामन्त्री तथा केन्द्रीय सदस्यहरूले पार्टीमा भएका कमी कमजोरीहरूको मूल्याङ्कन गर्दै पार्टीलाई नयाँ ऊर्जाका साथ अगाडि बढाउने कार्यनीतिका साथ अघि बढ्नुपर्ने धारणा राख्नुभयो। केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी रहेकाले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अर्को बैठक आज दिउँसो 3 बजे पुनः बस्नेछ। चितवनमा गत आर्थिक वर्ष 2079-80मा जंगली जनावरका कारण 12 जनाको ज्यान गुमाएका छन्। तीमध्ये बाघ र गैंडाको आक्रमणबाट 5-5 जना र हात्तीको आक्रमणबाट 2 जना रहेका छन्। मृतकका परिवारहरूलाई जनही रु 10 लाखका दरले राहत प्रदान गरिएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार जंगली जनावरको आक्रमणका कारण गम्भीर घाइते भएका 31 र सामान्य घाइते भएका 27 जना छन्। यस्तै जंगली जनावरका कारण 234 पशुधन क्षति भएको निकुञ्जको तथ्याङ्कले देखाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कम्बोडियाका प्रधानमन्त्री सामदेक टेचो हुन सेनको सत्तारूढ़ दल कम्बोडियाली पिपुल्स पार्टी सीपीपीले आइतबार भएको आम निर्वाचनमा भारी जीत हासिल गरेको पार्टीका प्रवक्ताले बताएका छन्। सीपीपीका प्रवक्ता सोक आइसानले आइतबार साँझ परिणामको पुष्टि गर्दै भन्नुभयो, सीपीपीले आम निर्वाचनमा भारी जीत हासिल गरेको छ। मतदानको आधिकारिक परिणाम घोषणा हुन भने बाँकी छ। राष्ट्रिय सभाका लागि 125 जना सांसद निर्वाचित गर्न प्रत्येक 5 वर्षमा एकपटक हुने निर्वाचनमा 18 राजनीतिक दलले प्रतिस्पर्धा गरेका थिए। राष्ट्रिय निर्वाचन समितिले आइतबार साँझसम्म पनि देशभर मतगणना जारी रहेको र आधिकारिक नतिजा अगस्त 9 मा सार्वजनिक गरिने बताएको छ। कम्बोडियामा आइतबार सम्पन्न निर्वाचन सन् 1993 पछि सातौं निर्वाचन हो। यसअघि सन् 2018 मा भएको आम निर्वाचनमा सीपीपीले राष्ट्रिय सभाका सबै 125 सीट जितेको थियो। सीपीपीले सन् 1979 देखि दक्षिण पूर्वी एसियाली राष्ट्रमा शासन गर्दै आएको छ। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।